म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा, What do you want? What do you want?
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न, This conversation is over. This conversation is over. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm. तिमी झन बिगार्दैछौ भन्न चाहिँ, You are making it worse. You are making it worse. मेरो कुरा नबिगार। Don't twist my words. Don't twist my words.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. मनमा केही नराखौँ। No hard feelings. No hard feelings. यो धेरै भयो भन्न चाहिँ, This is too much. This is too much. म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौँ भन्नु पर्यो। Let's stop here. Let's stop here.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई आर्ग्युमेन्ट भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ, I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ, I am done talking. हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौँ, मिलौँ, सम्झौता गरौँ। Let's compromise. Let's compromise. म अझै तिमीलाई माया गर्छु भन्नुपर्दा, I still care about you. म तिमीलाई अझै केयर गर्छु भन्नुपर्दा यसरी, I still care about you. म नराम्रो भावना चाहन्न। I don't want bad feelings. नराम्रो भावनालाई ब्याड फिलिङ्स भन्ने इङ्ग्लिसमा, I don't want bad feelings.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
मैले तिमीबाट अझ राम्रो अपेक्षा गरेको थिएँ भन्न I expected better from you. Expect गर्नु भनेको अपेक्षा गर्नु। I expected better from you. मसँग इमान्दार हो। Be honest with me. Honest को अर्थ हो इमान्दार। Be honest with me. साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. Solution को अर्थ हो समाधान। Let's find a solution. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
गलतफहमीहरू हटाऊ, मिसअन्डरस्ट्यान्डिङ हटाऊ भन्न Let's clear the misunderstanding. Let's clear the misunderstanding. सुनिदिएकोमा धन्यवाद भन्नु पर्यो। Thank you for listening. Thank you for listening. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. म तिम्रो इमान्दारीको कदर गर्छु। I appreciate your honesty. Honesty भनेको इमान्दार अनि कदर गर्नुलाई अप्रिसिएट भन्ने। I appreciate your honesty. यो हामी मिलाउन सक्छौं। We can fix this. We can fix this.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
बोल्नु अघि सोच भन्न चाहिँ Think before you speak. Think before you speak. त्यो धेरै दुख्यो। That really hurt. That really hurt. मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोलेको थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको We need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ This is getting out of hand. This is getting out of hand.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन, झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. यो कुरा मलाई महत्त्व राख्छ। This matters to me. This matters to me. मलाई बहाना होइन, सम्मान चाहिन्छ। I need respect, not excuses. I need respect, not excuses. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाइ त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
तिमीले बुझ्यौ भन्ने आशा छ। I hope you understand. I hope you understand. अब अगाडि बढौँ। Let's move on. जस्तै मुभ अन गरौँ भनिन्छ नि झगडा पर्दा मिलेपछि। Let's move on. मलाई अलिकति दूरी चाहिन्छ भन्न। I need some distance. Distance को अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want?
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न। This conversation is over. This conversation is over. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm. तिमी झन बिगार्दैछौ भन्न चाहिँ। You are making it worse. You are making it worse. मेरो कुरा नबिगार। Don't twist my words. Don't twist my words.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताबभन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. मनमा केही नराखौं। No hard feelings. No hard feelings. यो धेरै भयो भन्न चाहिँ This is too much. This is too much. म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौं भन्नु पर्यो। Let's stop here. Let's stop here.
आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई argument भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ, I am done talking. हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौँ, मिलौं, सम्झौता गरौँ। Let's compromise. Let's compromise. म अझै तिमीलाई माया गर्छु भन्नुपर्दा I still care about you. म तिमीलाई अझै केयर गर्छु भन्नुपर्दा यसरी I still care about you. म नराम्रो भावना चाहन्न। I don't want bad feelings. नराम्रो भावनालाई ब्याड फिलिङ्स भन्ने इङ्ग्लिसमा I don't want bad feelings.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
मैले तिमीबाट अझ राम्रो अपेक्षा गरेको थिएँ भन्न I expected better from you. Expect गर्नु भनेको अपेक्षा गर्नु। I expected better from you. मसँग इमान्दार हो। Be honest with me. Honest को अर्थ हो इमान्दार। Be honest with me. साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँचै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इङ्ग्लिस सिक्दै जानुस्।
गलतफहमीहरू हटाउँ, मिसअन्डरस्ट्यान्डिङ हटाउँ भन्न Let's clear the misunderstanding. Let's clear the misunderstanding. सुनिदिएकोमा धन्यवाद भन्नु पर्यो।
Thank you for listening. Thank you for listening. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. म तिम्रो इमान्दारीको कदर गर्छु। I appreciate your honesty. Honesty भनेको इमान्दार अनि कदर गर्नुलाई अप्रिसिएट भन्ने। I appreciate your honesty. यो हामी मिलाउन सक्छौं। We can fix this. We can fix this.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
बोल्नु अघि सोच भन्न चाहिँ Think before you speak. Think before you speak. त्यो धेरै दुख्यो। That really hurt. That really hurt. मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोलेको थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको we need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ This is getting out of hand. This is getting out of hand.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन, झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. यो कुरा मलाई महत्त्व राख्छ। This matters to me. This matters to me. मलाई बहाना होइन, सम्मान चाहिन्छ। I need respect, not excuses. I need respect, not excuses. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
तिमीले बुझ्यौ भन्ने आशा छ। I hope you understand. I hope you understand.
अब अगाडि बढौं। Let's move on. जस्तै मुभ अन गरौँ भनिन्छ नि झगडा पर्दा मिलेपछि, let's move on. मलाई अलिकति दूरी चाहिन्छ भन्न, I need some distance. Distance को अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा, What do you want? What do you want?
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न, This conversation is over. This conversation is over. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm. तिमी झन बिगार्दैछौ भन्न चाहिँ, You are making it worse. You are making it worse. मेरो कुरा नबिगार। Don't twist my words. Don't twist my words.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. मनमा केही नराखौँ। No hard feelings. No hard feelings. यो धेरै भयो भन्न चाहिँ, This is too much. This is too much. म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौँ भन्नु पर्यो। Let's stop here. Let's stop here.
आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई argument भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ, I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ, I am done talking. हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौँ, मिलौँ, सम्झौता गरौँ। Let's compromise.
Let's compromise. म अझै तिमीलाई माया गर्छु भन्नुपर्दा I still care about you. म तिमीलाई अझै केयर गर्छु भन्नुपर्दा यसरी I still care about you. म नराम्रो भावना चाहन्न। I don't want bad feelings. नराम्रो भावनालाई ब्याड फिलिङ्स भन्ने इंग्लिशमा I don't want bad feelings.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
मैले तिमीबाट अझ राम्रो अपेक्षा गरेको थिएँ भन्न I expected better from you. Expect गर्नु भनेको अपेक्षा गर्नु। I expected better from you. मसँग इमान्दार हो। Be honest with me. Honest को अर्थ हो इमान्दार। Be honest with me. साँचो समस्या चाहिँ के हो भनेर सोधौं। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या। साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौं भन्नुपर्दा Let's find a solution. Solution को अर्थ हो समाधान। Let's find a solution. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर। Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
गलतफहमीहरू हटाऊ, मिसअन्डरस्ट्यान्डिङ हटाऊ भन्न Let's clear the misunderstanding. Let's clear the misunderstanding. सुनिदिएकोमा धन्यवाद भन्नु पर्यो। Thank you for listening. Thank you for listening. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. म तिम्रो इमान्दारीको कदर गर्छु। I appreciate your honesty. Honesty भनेको इमान्दार अनि कदर गर्नुलाई अप्रिसिएट भन्ने। I appreciate your honesty. यो हामी मिलाउन सक्छौं। We can fix this. We can fix this.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
बोल्नु अघि सोच भन्न चाहिँ Think before you speak. Think before you speak. त्यो धेरै दुख्यो। That really hurt. That really hurt. मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोलेको थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my worse. म गलत थिएँ। I was wrong. I was wrong. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको we need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ this is getting out of hand. This is getting out of hand.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन, झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. यो कुरा मलाई महत्त्व राख्छ। This matters to me. This matters to me. मलाई बहाना होइन, सम्मान चाहिन्छ। I need respect, not excuses. I need respect, not excuses. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well. त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
तिमीले बुझ्यौ भन्ने आशा छ। I hope you understand. I hope you understand. अब अगाडि बढौँ। Let's move on. जस्तै मुभ अन गरौँ भनिन्छ नि झगडा पर्दा मिलेपछि। Let's move on. मलाई अलिकति दूरी चाहिन्छ भन्न। I need some distance. Distance को अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now. म झगडा गर्न चाहन्न। झगडा गर्नु राम्रो पनि त होइन। I don't want to fight. I don't want to fight. तिमी के चाहन्छौ भनेर सोध्न पर्दा What do you want? What do you want?
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
पछि कुरा गरौँला। We will talk later. We will talk later. यो कुराकानी सकियो भन्न। This conversation is over. This conversation is over. अहिलेको लागि बिदा। Goodbye for now. Goodbye for now. शान्त भएपछि कुरा गरौँ। Let's talk when we are calm. Let's talk when we are calm. तिमी झन बिगार्दैछौ भन्न चाहिँ You are making it worse. You are making it worse. मेरो कुरा नबिगार। Don't twist my words. Don't twist my words.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताबभन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
फेरि नयाँबाट सुरु गरौँ, नयाँ सुरु गरौँ। Let's start over. हामी रिसाएको बेला भन्छौँ नि, रिसाउने मान्छेलाई फकाउँदै यसो भन्छौँ नि, Let's start over. म हाम्रो सम्बन्धलाई महत्त्व दिन्छु। I value our relationship. I value our relationship. मनमा केही नराखौँ। No hard feelings. No hard feelings. यो धेरै भयो भन्न चाहिँ This is too much. This is too much. म अहिले यो सम्हाल्न सक्दिन। I can't deal with this now. I can't deal with this now. यही रोकौँ भन्नु पर्यो। Let's stop here. Let's stop here.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
यो झगडा यही अन्त्य गरौँ। Let's end this argument. झगडालाई argument भनिन्छ। Let's end this argument. म अब कुरा गर्न चाहन्न भन्न चाहिँ I am done talking. अब सजिलै भाषामा I don't want to talk पनि हुन्छ अनि यसरी पनि भन्न मिल्छ, I am done talking. हामी दुवैले गल्ती गर्यौं। We both made mistakes. गल्ती भनेको चाहिँ mistake. We both made mistakes. सम्झौता गरौँ, मिलौँ, सम्झौता गरौँ। Let's compromise. Let's compromise. म अझै तिमीलाई माया गर्छु भन्नुपर्दा I still care about you. म तिमीलाई अझै केयर गर्छु भन्नुपर्दा यसरी I still care about you. म नराम्रो भावना चाहन्न। I don't want bad feelings. नराम्रो भावनालाई ब्याड फिलिङ्स भन्ने इङ्ग्लिसमा I don't want bad feelings.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
मैले तिमीबाट अझ राम्रो अपेक्षा गरेको थिएँ भन्न I expected better from you. Expect गर्नु भनेको अपेक्षा गर्नु। I expected better from you. मसँग इमान्दार हो। Be honest with me. Honest को अर्थ हो इमान्दार। Be honest with me. साँचो समस्या चाहिँ के हो भनेर सोधौँ। What is the real problem? Problem भनेको समस्या र रियल प्रब्लम भनेको चाहिँ साँच्चै समस्या, साँच्चीकैको समस्या चाहिँ के हो भन्दा What's the real problem? समाधान खोजौँ भन्नुपर्दा Let's find a solution. सल्युसनको अर्थ हो समाधान। Let's find a solution. म रिसमा बहकिएँ। I lost my temper. I lost my temper. कृपया मलाई माफ गर।
Please forgive me. Forgive गर भनेको नि माफ गर भनेको हो। Please forgive me.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
गलतफहमीहरू हटाउँ, मिसअन्डरस्ट्यान्डिङ हटाउँ भन्न Let's clear the misunderstanding. Let's clear the misunderstanding. सुनिदिएकोमा धन्यवाद भन्नु पर्यो। Thank you for listening. Thank you for listening. म तिम्रो कुरा बुझ्छु भन्न I understand your point. I understand your point. तिमी पनि मलाई बुझ्ने प्रयास गर न भन्नु पर्यो। Try to understand me too. Try to understand me too. यो TOO to, to को अर्थ हो पनि। तिमी पनि बुझ्ने प्रयास गर भन्दा यसरी try to understand me too. म तिम्रो इमान्दारीको कदर गर्छु। I appreciate your honesty. Honesty भनेको इमान्दार अनि कदर गर्नुलाई अप्रिसिएट भन्ने। I appreciate your honesty. यो हामी मिलाउन सक्छौं। We can fix this. We can fix this.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
बोल्नु अघि सोच भन्न चाहिँ Think before you speak. Think before you speak. त्यो धेरै दुख्यो। That really hurt. That really hurt. मेरो शब्दको लागि माफी चाहन्छु, जस्तै जे पाए त्यही बोलेको थियो होला, त्यही भएर यसो भनेको। I apologize for my words. I apologize for my words. Apologize को अर्थ पनि माफी माग्नु। I apologize for my words. म गलत थिएँ। I was wrong. I was wrong. हामी राम्रोसँग कुरा गर्नुपर्छ। We need to communicate better. पहिले भन्दा पनि राम्रोसँग कुरा गरौँ न भनेको We need to communicate better. यो नियन्त्रण बाहिर जाँदैछ भन्नुपर्दा चाहिँ This is getting out of hand. This is getting out of hand.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
मलाई थप झमेला चाहिँदैन भन्नुपर्दा चाहिँ I don't want more drama. जस्तै मलाई केही यस्तो नाटकहरू चाहिँदैन, झगडा पर्दा भनिन्छ नि, I don't want more drama. मलाई अहिले शान्ति चाहिन्छ। I need peace right now. I need peace right now. यो कुरा मलाई महत्त्व राख्छ। This matters to me. This matters to me. मलाई बहाना होइन, सम्मान चाहिन्छ। I need respect, not excuses. I need respect, not excuses. मैले राम्रोसँग सम्हालिन, जस्तै केही कुराहरू। I didn't handle it well. Handle गर्नु भनेको सम्हाल्नु। I didn't handle it well.
त्यो भनेकोमा मलाई पछुतो छ। पहिला चाहिँ जे पाए त्यही भन्यो, अनि यस्तो भन्दैछ नि, हैन? I regret saying that. पछुतोलाई इङ्ग्लिसमा रिग्रेट भन्ने। I regret saying that.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
तिमीले बुझ्यौ भन्ने आशा छ। I hope you understand. I hope you understand. अब अगाडि बढौं। Let's move on. जस्तै मुभ अन गरौँ भनिन्छ नि झगडा पर्दा मिलेपछि। Let's move on. मलाई अलिकति दूरी चाहिन्छ भन्न। I need some distance. डिस्टेन्सको अर्थ हो दूरी। I need some distance. धेरै झगडा परेको बेलामा कहिलेकाहीँ यस्तो पनि भनिन्छ नि, I need some distance. म अहिले जान्छु। I'm leaving now. I am leaving now.